रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
पछिल्लो केही दिन यता मुलुकमा कोरोना भाइरस संक्रमितको संख्या घट्ने क्रममा रहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको तथ्याङ्क। 20% बढी नागरिकलाई कोरोना विरुद्ध खोप दिएसँगै बढी खोप लगाउने नेपाल सार्क राष्ट्रमै तेस्रो बन्न सफल। नेपाली कंग्रेसको आसन्न 14औं महाधिवेशन अन्तर्गत 54 जिल्लामा गाउँ नगरपालिकाको अधिवेशन सम्पन्न। अधिवेशनले जनताको मन जित्ने गरी नेतृत्व चयन गर्ने सभापति देउबाको भनाई। आयात बढेपछि चालु आर्थिक वर्षको 2 महिनामै व्यापार घाटा उच्च 2 खर्ब 70 अर्ब पुग्यो। चर्चित भारतीय महिला अधिकारकर्मी तथा लेखक कमला भासिनको 75 वर्षको उमेरमा निधन। सोमालियाको राजधानी मोगादिसु स्थित राष्ट्रपति निवास नजिकै आत्मघाती बम विस्फोट हुँदा कम्तीमा 8 जनाको मृत्यु। र एभरेस्ट प्रिमियर लिग EPL मा काठमाडौँ किङ्स 11को विजयी सुरुवात, ललितपुर प्याट्रियट्स 7 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सन्तोष र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
पछिल्लो केही दिन यता मुलुकमा कोरोना संक्रमितको संख्या घट्न थालेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको तथ्याङ्क अनुसार अघिल्लो शनिबार सक्रिय संक्रमितको संख्या 25,082 रहेकोमा आजसम्म आइपुग्दा 19,700मा झरेको छ। पछिल्लो 24 घण्टामा 1371 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हालसम्म नेपालमा संक्रमण मुक्त हुनेको संख्या 7,59,875 पुगेको छ। सोही अवधिमा 943 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 7,90,662 पुगेको छ। मुलुकका विभिन्न अस्पतालको आइसियुमा 363 र भेन्टिलेटरमा 109 जनाको उपचार भइरहेको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण 6 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 11,087 पुगेको छ। पछिल्लो 24 घण्टामा सबैभन्दा धेरै 21देखि 30 वर्ष उमेर समूहका 214 जनामा कोरोना संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
नेपालमा कोरोना संक्रमण विरुद्ध पूर्ण मात्राको खोप लगाउने दर 20% नाघेको छ। सो दर सार्क राष्ट्रमै तेस्रो हो। कतिपय देशमा अझै पनि पर्याप्त खोप प्रयोगमा आउन नसके पनि नेपालमा यसलाई उपलब्धिको रूपमा हेरिएको छ। खोप लगाउनेको संख्या बढिरहेको अवस्थामा पछिल्लो साताहरूमा कोरोना संक्रमण दर 10% कायम छ।
विश्वमा खोपको समान पहुँच नभएको अवस्थामा नेपालमा भने तोकिएको उमेर समूह मध्ये करिब एक तिहाई जनसंख्यालाई पूर्ण मात्राको खोप लगाउन पाउने निश्चित भएको छ। यही असोज मसान्तभित्र करिब 72 लाख जनालाई खोप लगाउने सरकारी लक्ष्य छ। शनिबारसम्म 60,14,941 जनाले पूर्ण मात्राको खोप लगाएका छन्। मुलुकभर जारी खोप अभियानका कारण सो संख्या बढ्दो क्रममा छ। नेपालमा भित्रिएको 1 करोड 76 लाख डोज खोपले करिब 95 लाख जनालाई पूर्ण मात्रा लगाउने सुनिश्चित देखिएको छ। अल्प तथा मध्यम आय भएका मुलुकका तुलनामा सो अवस्थालाई सन्तोषजनक रूपमा लिन सकिने सरकारको भनाइ छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारी भन्छन्,
हाम्रो अवस्था मध्यम खालको देखिन्छ भनेको धेरै क्षतिग्रस्त भएको अवस्था देखिँदैन र एकदमै कम क्षति गर्न सकिएको त्यस्तो अवस्था पनि देखिँदैन। यो क्षेत्रमा तुलना गर्दा हामीभन्दा केही तीन चारवटा देशहरू अलिकति राम्रो अवस्थामा छन्। त्यसपछि हाम्रो अवस्था छ र हामीभन्दा अरू धेरै देशहरूको अवस्था हाम्रोभन्दा खराब अवस्था छ।
खोपको उपलब्धताका साथसाथै नेपालमा संक्रमण दर अझै घट्दो क्रममा छ। एक महिना अघिसम्म मात्र 20देखि 25 प्रतिशतमा स्थिर रहेको सो दर 10 प्रतिशतमा रहनुलाई सकारात्मक मानिएको छ। तर प्रदेश 1को तराईका जिल्ला, काठमाडौँ उपत्यकाका तीनवटै जिल्ला, गण्डकी प्रदेशको कास्की तथा लुम्बिनी प्रदेशको रूपन्देहीमा संक्रमण जोखिम उच्च रहेको मन्त्रालयले जनाएको छ। साथसाथै सक्रिय संक्रमितको संख्या अझै 20,000 हाराहारी रहेको छ। त्यसैले खोप अभियान नै पहिलो रोजाइ भएको सरकारको बुझाइ छ। संक्रमण महामारी नियन्त्रणका लागि खोप अभियानलाई नै प्राथमिकतामा राखेको सहप्रवक्ता डाक्टर अधिकारी बताउँछन्।
18 वर्षभन्दा माथिको जनसङ्ख्या जुन हामीले लिएको लक्ष्य थियो, त्यसमध्ये असोजभित्रमा 33% पर्सेन्टलाई लगाइसक्ने भन्ने अनुसार हामीले पूर्ण मात्रा लगाइसक्नेहरूको संख्या लगभग 28% को हाराहारी आइसकेको छ। पहिलो मात्रा लगाउनेहरूको संख्या 29% को हाराहारी छ भनेपछि हामी आफ्नो जुन लक्ष्य राखेका छौँ, लक्ष्यको अपेक्षित नतिजा अनुसार नै प्रगति गर्दै अगाडि बढिराखेका छौँ।
नेपालमा खोप भित्रने क्रम अझै जारी छ। नेपालले खरिद गरेको मध्ये बाँकी 10 लाख डोज कोभिसिल्ड खोप भारतले आगामी कार्तिकभित्र उपलब्ध गराउँदैछ। अमेरिकाले विश्व स्वास्थ्य संगठन अन्तर्गतको कोभ्याक्स सुविधा मार्फत 1,00,620 मात्रा फाइजरको खोप यही असोजभित्र नेपाललाई उपलब्ध गराउने टुङ्गो लागेको छ। त्यस्तै 40 लाख डोज मोडेनाको खोप आउने टुङ्गो लागेको छ। 60 लाख डोज फाइजरको खोपका लागि खरिद सम्झौता अन्तिम चरणमा पुगेको मन्त्रालयले जनाएको छ। कंग्रेस नेतृत्वको गठबन्धन सरकारले कोरोना विरुद्धको खोपलाई व्यापक बनाउन सकिएको भन्दै त्यसलाई आफ्नो ठूलो सफलता मानेको छ। त्यही आधारमा सरकारले खोप लगाउने कार्यलाई तीव्रता दिने बताएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले केही दिन अघि सार्वजनिक कार्यक्रममा भनेका छन्,
आगामी चैत मसान्तभित्र खोप लगाउने योग्य सबै नेपाली नागरिकलाई निशुल्क रूपमा कोभिड-19 विरुद्धको पूर्ण खोप लगाउने लक्ष्य सरकारले लिएको छ।
संक्रमण महामारीले थिलथिलो बनेको अवस्थामा नेपालमा झण्डै 21% जनताले पूर्ण मात्राको खोप लगाएका छन्। सो दर सार्क राष्ट्रमै तेस्रोमा पर्छ। भुटानले सबैभन्दा धेरै 65% नागरिकमा खोप लगाएको छ। मालदिप्सले 61% जनतामा खोप लगाएको छ, जबकि खोप उत्पादककर्ता मुलुक भारतमा 16%, पाकिस्तान र श्रीलंकामा 11-11%, बंगलादेशमा 9% र अफगानिस्तानमा 1%ले खोप लगाएका छन्। पछिल्लो सातामा विश्वभर गरी कोभिड संक्रमण दर 9 तथा मृत्युदर 7%ले कमी आएकाले क्रमशः कोरोना महामारी घट्दै जाने अपेक्षा गरिएको छ। रेडियो कान्तिपुरका लागि रमेश दुलाल।
कान्तिपुर सविस्तार।
नेपाली कंग्रेसले आसन्न 14औं महाधिवेशन अन्तर्गत 54 जिल्लामा गाउँ नगरपालिकाको अधिवेशन सम्पन्न गरेको छ। वडा अधिवेशन सम्पन्न भएका 64 जिल्लामध्ये आज 54 जिल्लामा अधिवेशन सम्पन्न भएको केन्द्रीय निर्वाचन समिति सचिव जगन्नाथ श्रेष्ठले बताउनुभयो। अधिकांश जिल्लामा सहमतिमा अधिवेशन सम्पन्न भएको निर्वाचन समितिले जनाएको छ। काठमाडौँमा असोज 16 र अन्य 9 जिल्लामा निर्वाचन अधिकृतको समन्वयमा अधिवेशनको मिति तय हुने सचिव श्रेष्ठको भनाइ छ। गाउँ नगरपालिका अधिवेशनबाट सभापति, 2 उपसभापति, 2 सचिव र 2 सहसचिव सहित सदस्यहरू निर्वाचित हुनेछन्। निर्वाचित सदस्यहरूमध्येबाट सभापतिले कोषाध्यक्ष मनोनित गर्ने व्यवस्था कंग्रेसको नयाँ विधानमा छ। हिजो बसेको पदाधिकारी र पूर्व पदाधिकारी बैठकले वडा अधिवेशन सम्पन्न भएका जिल्लामा कार्यतालिका अनुसार नै अधिवेशनका कार्यक्रम सञ्चालन गर्ने निर्णय गरेको थियो। कंग्रेसले प्रदेश 2 का 8 सहित 13 जिल्लामा अझै क्रियाशील सदस्यता विवाद अन्त्य गर्न सकिरहेको छैन। कान्तिपुर डायरीमा ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। कंग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले नगर र गाउँपालिका अधिवेशनले जनताको मन जित्ने गरी नेतृत्व चयन गर्ने अपेक्षा व्यक्त गर्नुभएको छ। कंग्रेसका स्थानीय तह स्तरको अधिवेशन शुरू भएको सन्दर्भमा सामाजिक सञ्जाल फेसबुकमा देउवाले प्रतिनिधिहरूको पार्टीप्रतिको विश्वास र प्रतिबद्धताले कंग्रेसलाई थप बलियो बनाउने उल्लेख गर्नुभएको हो। उहाँले कोभिड-19 को महामारीको समयमा स्वास्थ्य मापदण्डको पालना गरी अधिवेशनमा सहभागी हुन समेत आग्रह गर्नुभएको छ। कंग्रेसको 14औं महाधिवेशन अन्तर्गत आज ओडा तहको अधिवेशन भइसकेका 54 जिल्लामा गाउँ तथा अधिवेशन नगरपालिकाको अधिवेशन सम्पन्न भएको छ।
नेकपा एमालेका केन्द्रीय सदस्यहरूले कार्यकारी पदमा दुई पटकभन्दा बढी रहन नपाउने व्यवस्था गर्न सुझाव दिएका छन्। नेकपा एमाले केन्द्रीय कमिटिको दोस्रो दिनको बैठकमा 10 समूहका टोली नेताले उपाध्यक्ष र सचिव 7-7 जना राख्नुपर्ने सुझाव दिएका हुन्। संशोधित विधानमा उपाध्यक्ष 3 जना मात्रै राख्ने उल्लेख गरिएको छ। प्रदेश 1बाट हिक्मत कार्की, प्रदेश 2बाट रामचन्द्र मण्डल, बागमतीबाट आनन्द पोखरेल, गण्डकीबाट जगत विश्वकर्मा, लुम्बिनीबाट दलबहादुर राणा, कर्णाली प्रदेशबाट एमलाल कणेल, सुदूरपश्चिमबाट कर्ण थापा, उपत्यका विशेषबाट माधव ढुङ्गेल र जनवर्गीय संगठन तथा विभागहरूबाट खिमलाल भट्टराईले राजनीतिक, सांगठनिक र विधान मस्यौदा प्रतिवेदनमाथि समूहको तर्फबाट आफ्नो धारणा राखेको प्रचार विभाग प्रमुख योगेश भट्टराईले बताउनुभयो। भोलि बिहान 11 बजे बस्ने बैठकमा अध्यक्ष केपी शर्मा ओलीले आफ्नो भनाइ राख्ने प्रमुख भट्टराईको भनाइ छ।
नेकपा माओवादी केन्द्रले एक वडा 3 टोल अनिवार्य र एक टोल 3 सेल अनिवार्य हुनुपर्ने नीति अघि सारेको छ। संगठन विभागको बैठकमा टोलबाट देश निर्माण गरौं, सेलबाट पार्टी निर्माण गरौं भन्ने नयाँ नारा तय गरेको छ। केन्द्रले अहिले 4 महिने संगठन निर्माण तथा विस्तारको अभियान चलाइरहेको छ। त्यस्तै एक सेल वरिपरि महिला र युवाको 15-15 जना रहेको समिति बनाउने निर्णय भएको छ। गत साउन 30 र 31 गते बसेको माओवादीको केन्द्रीय समिति बैठकले पौष 11 देखि 13 गतेसम्म राष्ट्रिय सम्मेलनको मिति तय गर्दै 4 महिने संगठन निर्माण अभियान घोषणा गरेको थियो। केन्द्रले भोलि देशैभर एकै दिन सबै सेल समिति र टोल भेलाको तयारी गरेको छ। त्यस्तै असोज 20 गते वडा र 20 गते एकै दिन गाउँपालिका र नगरपालिकाको सम्मेलन गर्ने तय गरेको छ। कार्तिक 30 गते जिल्ला सम्मेलन र मंगिर 15 गते प्रदेश सम्मेलन गर्ने केन्द्रको तयारी छ।
नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले मन्त्री परिषदले छिट्टै पूर्णता पाउने दावी गर्नुभएको छ। हेटौडामा आज आयोजित मकवानपुर जिल्ला भेलालाई सम्बोधन गर्दै उहाँले 5 दलको गठबन्धन सरकारले छिट्टै पूर्णता पाउने बताउनुभयो। उहाँले सरकारले पूर्णता पाएपछि 5 दलको गठबन्धनलाई अघि बढाउने उल्लेख समेत गर्नुभएको छ। गठबन्धन प्रदेश हुँदै जिल्ला र वडा तहसम्म पुग्ने उहाँको भनाइ थियो। कंग्रेस, माओवादी केन्द्र, जसपा, नेकपा एकीकृत समाजवादी पार्टी र जनमोर्चाको 5 दलीय गठबन्धन वडा तहसम्म समन्वय र सहकार्य गरेर अगाडि बढ्ने समेत उहाँले बताउनुभयो।
सत्तारूढ गठबन्धनले केन्द्रमा निर्णय नगर्दा प्रदेश 1 का मुख्यमन्त्री विरुद्धको अविश्वास प्रस्ताव अन्यलमा परेको छ। प्रमुख प्रतिपक्षी दल कंग्रेस, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी, संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको गठबन्धनले मुख्यमन्त्री भीमप्रसाद आचार्य विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराउने औपचारिक निर्णय गरेको थियो। गठबन्धन दलले मुख्यमन्त्री आचार्यले असोज 8 गतेभित्र प्रदेशसभाबाट विश्वासको मत लिने प्रक्रिया सुरु नगरे अविश्वासको प्रस्ताव दर्ता गराएर विशेष अधिवेशन माग गर्ने भदौ 30 गते निर्णय गरेको थियो। तर सो निर्णय कार्यान्वयन गर्न गठबन्धन दललाई सकस भएको छ। गठबन्धन दलले असोज 7 गतेभित्र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले नियुक्त गरेका प्रदेश प्रमुख सोमनाथ अधिकारीलाई परिवर्तन गराइसक्ने तयारीका साथ केन्द्रमा पहल गरेका थिए। तर केन्द्रीय गठबन्धन दलबीचको किचलोले विपक्षी गठबन्धनको माग सुनवाई हुन सकेन, जसको परिणाम विपक्षी गठबन्धन मुख्यमन्त्री विरुद्धको अविश्वास प्रस्ताव दर्ता गराउने निर्णयबाट पछि हट्न बाध्य भएको हो। प्रमुख प्रतिपक्षी दल कंग्रेसका नेता राजीव कोइरालाले केन्द्रीय गठबन्धनले प्रदेश प्रमुख परिवर्तन नगरिदिएकाले अविश्वासको प्रस्ताव दर्ता गराउन र विशेष अधिवेशन माग गर्ने निर्णयबाट पछि हट्न बाध्य भएको बताउनुभयो।
संयुक्त राष्ट्रसंघको महासभामा भाग लिन अमेरिकाको न्युयोर्कमा रहेका परराष्ट्र मन्त्री नारायण खड्काले कुवेतका विदेश मन्त्रीसँग भेटवार्ता गर्नुभएको छ। कुवेती समकक्षी डाक्टर अहमद नासेरसँगको भेटका क्रममा मन्त्री खड्काले कुवेतमा रहेका नेपाली कामदारका विषयमा कुराकानी गर्नुभएको परराष्ट्र मन्त्रालयले जनाएको छ। दुवै यसै द्विदेशीय व्यापार, प्रवर्धन, पर्यटन तथा लगानी साझेदारीका विषयमा पनि कुराकानी भएको छ। यसैबीच परराष्ट्र मन्त्री खड्काले राष्ट्रसंघको शान्ति कार्यक्रमका प्रमुख जिन पियर लेक्रोक्ससँग भेट गर्नुभएको न्युयोर्क स्थित स्थानीय न्युयोर्कले जनाएको छ। भेटका क्रममा नेपालले शान्ति सेनामा पुर्याइरहेको योगदानका सन्दर्भमा कुराकानीका साथै उच्च पदका नेपालका सुरक्षाकर्मीलाई शान्ति सेनामा खटाउने सम्बन्धमा समेत कुराकानी भएको बताइएको छ।
रेडियो कान्तिपुरले आज सलाम जिउँदो इतिहास अन्तर्गत नेपालकी पहिलो नायिका भुवन थापाचन्दलाई सम्मान गरेको छ। प्रत्येक महिना कला क्षेत्रमा योगदान पुर्याएका स्रष्टालाई सलाम जिउँदो इतिहास अन्तर्गत रेडियो कान्तिपुरले सम्मान गर्दै आएको छ। चन्दलाई सम्मानसँगै उहाँले अभिनय गरेका गीतमा सरिता शाही, रूपक डोट्याल, रोहित जोन छेत्री, अस्मिता परियार, केतन छेत्री, अंकित आमारू, दिलीप लामा, पवित्रा गुरुङ, जिना रसाइली लगायतका कलाकारले प्रस्तुति दिएका थिए। सहकर्मी सुनिता पोखरेलले तयार पारेको एक सामग्री।
पहिलो नेपाली चलचित्र आमाकी नायिका चन्दलाई 6.5 दशकदेखिको अभिनय मोहले अझै छाडेको छैन, बरु अझै नयाँ नयाँ काम गर्ने हुटुटी छ। चञ्चलित स्वभावकी भुवनको बाल्यकाल सुख शैलमा नै बित्यो। बुबा कला क्षेत्रकै भएर होला उनमा पनि कलाकारिताप्रति सानैबाट मोह जाग्दै गयो। सानै उमेरमा उनले रंगमञ्चमा आफ्नो प्रभाव जमाउन थालिसकेकी थिइन्। चलचित्र आमामा पहिलो पटक अभिनय गर्दा उनको उमेर मात्र 15 वर्षको थियो। माइतीघर समयमा नबनेकै कारण भुवनले आमा मार्फत प्रथम नायिकाको इतिहास रचिन्।
अब मेरो खसम बितेको ठाउँ छोडेर म कहीँ जान गीत उहाँकै हात समातेर कलिलैमा बर्माइयो। यो बुढेसकालमा माइती देश केही गरेर उतै बितियो भने उता म यता खसम।
रंगमञ्चमा जमेकी भुवनले पहिलो चलचित्र आमाबाट निकै नै प्रशंसा बटुलिन्। त्यसपछि एकपछि अर्को गर्दै उनले सफलताको सिँढी चढ्दै गइन्। सो समयमा निकै नै कम चलचित्र बन्ने गर्दथे। त्यसकारण उनले रंगकर्म र चलचित्रलाई सँगसँगै अघि बढाइन्। आफ्नो चलचित्र अनुभवलाई उनी यसरी सार्छिन्।
विवाहपछि झन् सक्रिय भएँ म लाइनमा, स्टेजमा, फिल्ममा, किनभने मलाई सपोर्ट गर्ने मेरो श्रीमान भयो। मेरो श्रीमान यो लाइनको नभए पनि मलाई अति सपोर्ट, अहिलेसम्म पनि मेरो सपोर्ट छ यो लाइनमा। अब बालबच्चा छन्, बालबच्चा म हेरिदिन्छु, सबै कुरा मेरो बडो सपोर्ट गर्ने मेरो श्रीमान भएको हुनाले झन् त्योभन्दा नि पहिले अहिले सक्रिय छु म।
उनी अझै पनि अभिनय यात्रा अघि बढाउने सोचमा छिन्। भुवन चन्दलाई पछिल्लो पुस्ताले गर्ने व्यवहार भने त्यति चित्त बुझेको छैन।
पहिले पहिले चाहिँ के थियो भने प्रिमियर सोमा हामीलाई बोलाउँथ्यो, अहिले त्यो बोलाउनु त्यो बेला त गइयो, जति पनि प्रिमियर सोमा बोलाइ गइयो, अब हामीहरू गरे त्यही हो। अनि पछि त बोलाउने नै छोडिदियो उनीहरूले। पहिले पछि पुस्ता, अहिलेका पुस्ताहरूले पुराना पुस्ताहरूलाई बिर्सिँदै गए।
कर्मलाई नै आफ्नो धर्म मान्ने भुवन थापा चन्द अभिनयकी खानी हुन्। अझै पनि अभिनय यात्रामा सक्रिय उनको योगदान र उत्साहलाई रेडियो कान्तिपुर सलाम गर्दछ।
स्रोत नखुलेको 95 लाख रुपियाँ सहित दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। नागढुङ्गा स्थित महानगरीय प्रहरी प्रभागबाट खटिएको टोलीले सवारी साधन जाँच गर्ने क्रममा गैराती सो रकमसहित भारतको महाराष्ट्र घर भएका 26 वर्षीय सागर माली र सोही ठाउँका 19 वर्षीय कृष्ण अडारेलाई पक्राउ गरेको हो। सागरका साथबाट 45 लाख र कृष्णका साथबाट 50 लाख बरामद गरेको काठमाडौँ महानगरीय प्रहरी परिसरले आज जारी गरेको विज्ञप्तिमा उल्लेख छ। चितवनबाट काठमाडौँ आउँदै गरेको ग 1 ख 6645 नम्बरको माइक्रोमा सवार उनीहरूले झोलामा सो रकम लुकाई छिपाई ल्याएका थिए। उनीहरूले पैसाको स्रोत खुलाउन नसकेपछि घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
पहिरोका कारण अवरुद्ध पाँचथरको फिदिम याङनाम फालाट सडक खण्ड 2 महिनादेखि सञ्चालनमा आएको छ। 2 महिनापछि सञ्चालनमा आएको छ। सडक खण्डका विभिन्न स्थानमा गएका साना ठूला गरी एक दर्जन बढी पहिरो पन्छाइएसँगै सडक सञ्चालनमा आएका हुन्। पाँचथरको सदरमुकाम फिदिमदेखि नाङ्गिन, याङनाम, सिदिन, प्राङबुङ हुँदै भारतसँग सिमाना जोड्ने फालौटसम्म पुग्ने सो सडक गत साउन पहिलो सातादेखि अवरुद्ध थियो।
कान्तिपुर डायरीमा अब पर्वत डायरीको पालो।
पर्वत डायरीबाट रामकृष्ण लामिछानेको नमस्कार। भारतीय सेनाबाट अवकाश प्राप्त पर्वतका लाउरेहरू फलफूल खेतीमा लागेका छन्। पर्वत दुर्लुङ स्थायी घर भएका 5 जना लाउरेहरू बाँझो जमिन संरक्षण गर्दै कागती, सुन्तला र किवी खेती गर्न थालेका हुन्। 20 रोपनी क्षेत्रफलमा उनीहरूले 2000 फलफूलका बिरुवा रोपेका पूर्व लाउरे रमाकान्त पौडेलले बताउनुभयो। कृषि ज्ञान केन्द्र पर्वतले चालु आर्थिक वर्षमा वितरण गरेका ती फलफूलका बिरुवाको खेती उपयोग गर्दै बाह्य आयात रोक्ने पूर्व लाउरेहरूको योजना छ। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत पर्वतका 7वटै स्थानीय तहमा चुनाव हुने भएको छ। स्थानीय तहका कांग्रेस समितिले आयोजना गरेका छलफल कार्यक्रममा समन्वय नभएपछि आइतबार चुनाव हुने भएको छ। प्रत्येक पालिकामा उम्मेद्वार संख्या धेरै भएपछि आज मनोनयन दर्ता भएको नेपाली कांग्रेस पर्वतका सभापति खिमप्रसाद भूषालले बताउनुभयो। बजार अनुगमन प्रभावकारी नहुँदा दैनिक उपभोग्य वस्तु खरिदमा उपभोक्ता ठगिने गरेका छन्। उपभोक्ता मञ्च पर्वतसँग जिल्ला प्रशासन कार्यालय र स्थानीय तहले समन्वय नगर्दा दैनिक उपभोग्य वस्तुको महँगी नियन्त्रण हुन नसकेको मञ्चका जिल्ला सचिव भवानी प्रसाद शर्माले बताउनुभयो। स्थानीय स्तरमा उत्पादन भएका खाद्य सामग्रीको मूल्य निर्धारण नगर्दा व्यापारीले मनोमानी रकम तोक्ने गरेका छन्।
वृत्तचित्र मार्फत सामाजिक सन्देश दिने उद्देश्यले पर्वतका युवाहरू यसको निर्माण र सार्वजनिकरणमा लागेका छन्। विगत 8 वर्षदेखि उनीहरूले निर्माण गरेका वृत्तचित्रलाई टोल टोलमा प्रदर्शनी गरेका छन्। सामाजिक सचेतना दिई मोफसलमा रहेका कलाकारहरूको प्रतिभालाई प्रोत्साहन गर्ने उद्देश्यले यो अभियान थालेको निर्माणकर्ता अर्जुन थापाले बताउनुभयो। उहाँका अनुसार रंग क्षेत्रमा 8 वर्षको अवधिमा 26 जना दक्ष प्रतिभाहरू उत्पादन भई काम गर्न थालिसकेका छन्। हवस् त पर्वत डायरी आजलाई यति नै। रामकृष्ण लामिछाने बिदा हुन्छु। नमस्कार।
कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। चालु आर्थिक वर्षको पहिलो 2 महिनामा मुलुकको व्यापार घाटा करिब 71%ले बढेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार साउन र भदौमा मुलुकको व्यापार घाटा 2 खर्ब 70 अर्ब 47 करोड 75 लाख 18 हजार पुगेको हो। यो अघिल्लो वर्षको सोही अवधिको तुलनामा 70.75 अर्थात 1 खर्ब 12 अर्ब 7 करोड 43 लाख 12 हजार रुपैयाँले बढी हो।
अब अन्तर्राष्ट्रिय प्रसंग। चर्चित भारतीय महिला अधिकार कर्मी तथा लेखक कमला भासिनको निधन भएको छ। 75 वर्षीय भासिनको आज बिहान निधन भएको अभियन्ता कविता श्रीवास्तवलाई उद्धृत गर्दै भारतीय सञ्चार माध्यमले जनाएका छन्। सन् 1946 अप्रिल 24मा राजस्थानमा जन्मेकी भासिन केही महिनादेखि क्यान्सरबाट पीडित हुनुहुन्थ्यो। अभियन्ता कविताले भासिनको निधनले भारत र दक्षिण एसियाको महिला आन्दोलनमा धक्का पुगेको बताउनु भएको छ। सामाजिक वैज्ञानिकका रूपमा विकास, शिक्षा, लैङ्गिक समानता र आम सञ्चारका क्षेत्रमा 35 वर्षभन्दा बढी सक्रिय भासिन सन् 1976देखि 2001सम्म राष्ट्रसङ्घीय नियोग खाद्य तथा कृषि संगठन एफएओमा कार्यरत हुनुहुन्थ्यो। भासिनले महिलालाई रोग, भोक र हिंसाबाट पीडित हुनुबाट बचाउनु पर्ने र पुरुषबीचको भेदभावको संस्कार विरुद्ध भासिनले सशक्त अभियान चलाउनु भएको थियो।
सोमालियाको राजधानी मोगादिसु स्थित राष्ट्रपति निवास नजिकै आत्मघाती कार बम विस्फोट हुँदा कम्तीमा 8 जनाको मृत्यु भएको छ। अन्य 8 जना घाइते भएका छन्। बेलायती समाचार संस्था रोइटर्सका अनुसार राष्ट्रपति निवास नजिकैको सड़क सिलगाव जंक्शनमा आज बम विस्फोट भएको हो। यसअघि यस्तै प्रकृतिका अधिकांश विस्फोटका घटनामा सशस्त्र समूह अल शबाबको संलग्नता रहने गरेको भए पनि पछिल्लो विस्फोट कसले गराएको भन्ने बारे अहिलेसम्म यकिन भइसकेको छैन।
अब खेल प्रसंग। पोखरामा जारी ए डिभिजन राष्ट्रिय फुटसल लिग अन्तर्गत आज मचिन्द्र स्काई गोल्स काठमाडौँ र स्पोर्ट कासल पोखरा बीच विजयी भएका छन्। पोखरास्थित बहुउद्देश्यीय कभर हलमा भएको पहिलो खेलमा मचिन्द्र स्काई गोल्सले धरानको फुटसल 5 विरुद्ध 7-3 गोल अन्तरले जित निकालेको हो। त्यस्तै आजै भएको दोस्रो खेलमा पोखरेली टोली स्पोर्ट क्यासलले लुम्बिनी फुटसलमाथि फराकिलो जित दर्ता गरेको छ। स्पोर्ट क्यासलले लुम्बिनी फुटसल विरुद्ध 12-1 गोल अन्तरको फराकिलो जित हासिल गर्न सफल भएको हो। यसअघि हिजो भएको खेलमा काठमाडौँको शङ्खमूल फुटसल र घरेलु टोली सबिन मेमोरियल विजय भएका थिए।
काठमाडौँ किङ्स 11ले एभरेस्ट प्रिमियर लिग एपीएलमा विजयी शुरूआत गरेको छ। पहिलो दिनको खेलमा आज काठमाडौँ किङ्सले ललितपुर प्याट्रियट्सलाई 7 विकेटले पराजित गरेको हो। अफगानिस्तानका रहमुल्लाह गुरबाजले 36 बलमा 59 र रायन वर्डले 34 बलमा 73 रन बनाएपछि काठमाडौँ किङ्सले 158 रनको लक्ष्य सजिलै 14.2 ओभरमा पूरा गर्यो। गुरबाजले 4 चौका र 4 छक्का प्रहार गरे। काठमाडौँका कप्तान सन्दीप लामिछाने र शाहिद अफ्रिदीले विकेट लिन सकेनन्। यसअघि पवन सराफको अर्धशतकमा ललितपुर प्याट्रियट्सले निर्धारित 20 ओभरमा 8 विकेट गुमाई 157 रन बनाएको थियो। 40 बल अर्धशतक बनाएका पवनले कुल 44 बल खेली 5 चौका र 4 छक्का प्रहार गर्दै 61 रन बनाएका थिए। एभरेस्ट प्रिमियर लिग क्रिकेटमा ललितपुर र काठमाडौँसँगै Pokhara Rhinos, Biratnagar Warriors, Chitwan Tigers, Bhairahawa Gladiators सहभागी छन्। हवस्, यिनै प्रसंगसँगै कान्तिपुर डायरीका आजका हाम्रा सम्पूर्ण बुलेटिन यही सकिएका छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मलाई सन्तोष र इन्द्रलक्ष्मी विदा हुन्छौँ। नमस्कार, शुभरात्रि।